आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ रानीटार अनलाइन युट्युब च्यानल र रानीटार अनलाइन युट्युब च्यानलको अर्को भिडियोमा तपाईलाई फेरि स्वागत छ। केही दिन अगाडिबाट एउटा चर्चाको विषय रहेको छ काठमाडौँको गोंगबुमा घटेको एउटा घटना। यसै घटनाको विषयमा आज हामी कुराकानी गर्नेछौँ। घटना कसले घटाएको हो, घटना घटाउनुको रहस्य के हो र घटनामा अनुसन्धान अहिले के भइरहेको छ, यसको बारेमा आज हामी तपाईलाई जानकारी गराउनेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिसके पछाडि तपाईले आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र हेरिसके पछाडि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यस्तो घटना नघटाउन र घटे पनि प्रहरीको अनुसन्धानले चाहिँ यस्तो घटनालाई पत्ता लगाउँछ है भनेर एउटा सन्देश दिनको लागि पनि यो भिडियो सेयर गरिदिनुहोला। आइतबार बिहानै गोंगबुको नवज्योति मार्गमा फालिएको सुटकेसमा टाउको र खुट्टा नभएको शव भेटियो। त्यसको करिब 300 मिटर पर टाउको र खुट्टा भएको जेब्रा झोला प्रहरीको तालिम प्राप्त कुकुर जोजोले भेटायो। मृतकको पहिचान त भएको थिएन, तर सबको प्रकृति हेर्दा निरन्तर हतियार चलाएका व्यक्ति हत्यामा संलग्न हुन सक्ने प्रहरीको अनुमान थियो। जब मृतकको पहिचान भयो, चितवनबाट कल्पना मुडवरी पौडेल पक्राउ परिन्। प्रहरीले उनको विवरण तत्काल सार्वजनिक गरिन, किनकि हत्यामा अरू पनि संलग्न हुन सक्छ र पौडेलबाट सूचना लिएर उनलाई पक्राउ गर्न सकियोस् भन्ने प्रहरीको अपेक्षा थियो। तर पौडेलसँगै उनका छोराछोरीको बयान, घटना भएको कोठाबाट बरामद गरिएको प्रमाण, कल डिटेल रेकर्ड लगायत सबै घटनामा उनको मात्र संलग्नता रहेको देखिएको छ। घटनाको अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, जुन प्रकृतिले हत्या भएको छ त्यसमा उनको मात्र संलग्नता विश्वास गर्न गाह्रो थियो, तर पौडेलको बयानले हामीलाई नै चकित बनाइदिएको छ। काठमाडौँ प्रहरी एसएसपी श्यामलाल ग्यावली भन्छन्, यो अपराधको कथा भारतीय सिरियल क्राइम पेट्रोल डायल 100मा देखिने जस्तै छन्। अपराध स्थलमा पौडेल र दुई छोराछोरी बाहेक अरूको उपस्थिति हुन सक्ने आधार नभेटेपछि प्रहरीले मङ्गलबार अभियुक्तलाई सार्वजनिक गरेको छ। उनीसँगै 15 वर्षीय छोरी पनि पक्राउ परेकी छिन्, तर नाबालिका भएकाले उनलाई सार्वजनिक गरिएको छैन। एसएसपी ग्यावलीका अनुसार उनले शव व्यवस्थापनमा आमालाई सघाएकी छन्। सँगै रहेको छोरा उनीभन्दा कम उमेरका भएकाले उनलाई घटनाबारे कुनै जानकारी छैन। एक महिलाले पुरुषको हत्या कसरी गरे त? अब भने लागौँ प्रहरी अनुसन्धानले पत्ता लगाएका कुरातर्फ। अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी दीपक थापाका अनुसार ज्यान गुमाउने बोहरा गत मङ्सिर महिनादेखि मित्रनगर स्थित नरसिंह धाम गेस्ट हाउसमा बस्दै आएका थिए। होटल सञ्चालक दिपेन्द्र छतकुलेका अनुसार बोहरा शनिबार अपराह्न त्यहाँबाट निस्केका थिए। बल्ल एकजना मान्छे भेटेको छु, एक दुई दिन नआउन पनि सक्छु भन्दै निस्कनु भएको थियो, उहाँले भन्नुभएको छ। मोबाइल स्विच अफ पनि हुन सक्छ भनेकाले मैले पनि फोन गरेको थिइनँ। मृतकको तस्बिर सार्वजनिक भएपछि उनैले प्रहरीलाई फोन गरेर बोहरा आफ्नो होटलमा बस्ने गरेको बताएका थिए। कोठामा खानतलासी गर्दा नागरिकता लगायतका कागजात बरामद भएकाले मृतकको शनाखत भएको थियो। प्रहरी स्रोतका अनुसार होटलबाट निस्केका उनी गोंगबुको नवज्योति मार्ग स्थित पौडेलको कोठामा साँझ 5 बजे पुगेका थिए। क्लोज सर्किट क्यामेरामा उनी पौडेलको कोठा भएको घरमा छिरेको समय र दृश्य कैद भएको छ। एसएसपी थापाका अनुसार उनलाई पौडेलले खानपिनका लागि भनेर बोलाएकी थिइन्। पौडेलले 3वटा कोठा भाडामा लिएर बसेकी थिइन्, जसमध्ये एउटा कोठामा बोहरा र पौडेल थिए भने अर्कातिर छोरा र छोरी टिभी हेरेर बसेका थिए। शनिबार दुवैले भोड्का रक्सी, दही, चिउरा लगायत खाए। खानपिनका क्रममा बोहरालाई दिएको दहीमा भने पौडेलले 5वटा स्लिपिङ ट्याब्लेट हालिदिएकी थिइन्। पौडेल आफै डिप्रेसनकी रोगी भएकाले दैनिक एउटा ट्याब्लेट खाएर सुत्ने गरेकी थिइन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार केही समयपछि स्लिपिङ ट्याब्लेटको असर देख्न थालियो। जब बोहरा लट्ठिएर लडे, पौडेलले अन्डकोशमा हम्मले प्रहार गरिन्। त्यसपछि आफ्नो सलले घाँटी थिचेर हत्या गरेको पाइएको अनुसन्धान अधिकृतहरू बताउँछन्। बोहराको मृत्यु भएको यकिन भएपछि पौडेल शव व्यवस्थापनतिर लागिन्। शवलाई शौचालयमा लगेर दाउले टाउको र दुवै खुट्टा पनि काटेको उनले बयान दिएकी छिन्। एसएसपी ग्यावलीका अनुसार यतिन्जेल छेउमा रहेका छोराछोरीलाई केही पनि थाहा थिएन। प्रहरीका अनुसार पौडेलले टाउको र खुट्टा बिनाको शव सुटकेसमा राखेर राति 11 बजेतिर घरबाट करिब 50 मिटर अगाडि सडकको बायाँतिर किनारामा फ्यालिन्। बोहराको टाउको र खुट्टा भएको जेब्रा झोला फाल्न लाने क्रममा पानी पर्यो। त्यसबेला भने उनले छोरीको सहयोग लिएको पाइएको महानगरीय प्रहरी परिषद काठमाडौँका एसपी सोमेन्द्र सिंह रौतहारले बताउनु भएको छ। घटनाबारे जानकारी पाएर पनि प्रहरीलाई खबर नगरेको अभियोग छोरीमाथि छ। अनुसन्धान अधिकृतका अनुसार आमा छोरी घरबाट निस्कँदा राति 1 बजिसकेको थियो।
झोला फालेर फर्केका उनीहरू कोठामा सुतेको पाइएको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार आइतबार बिहान 7 बजे प्रहरीले शव बरामद गरेको पौडेलले थाहा पाइसकेकी थिइन्। घरको छतबाट शव बरामद स्थल देखिने भएकाले प्रहरीको बाक्लो परिचालन देख्न उनलाई गाह्रो थिएन। प्रहरीले केन्द्रीय कुकुर तालिम केन्द्रबाट विशेष तालिम प्राप्त कुकुर जोजोलाई ल्याएपछि भने उनी डराएकी थिइन्। उनले बयानमा भनेअनुसार कुकुर घरै अगाडिबाट हिँडेपछि आमा छोरी दुवै आत्तिएका थियौँ, तर कुकुर घरभित्र प्रवेश गरेन, अर्को झोला भएको स्थानतिर गयो। एक अनुसन्धान अधिकृत भन्छन्, पानी परेकाले घरमा ट्याग बिग्रिएकाले कुकुर त्यता नगएको हुन सक्छ। कुकुर घरमा नआएपछि पौडेलले राहतको सास फेरिन्। रातभर अनिदो भएकाले दिनभर कोठामै सुतिन्। घरबेटीलाई शुक्रबारै माइत जाने भनेर खबर गरेकी थिइन्। चितवनबाट आउँदा प्रयोग गरेको एम्बुलेन्सलाई पनि बोलाएकी थिइन्। प्रहरी स्रोतका अनुसार एम्बुलेन्स बिरामी लिएर काठमाडौँ गएको थियो। उनी र छोरी त्यसैमा चढेर चितवन गएकी थिइन्। एम्बुलेन्स चालकलाई पक्राउ गरेर सोधपुछ गरे पनि उनको संलग्नता नदेखिएपछि कागज गरेर छोडेको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न अधिकृतले बताएअनुसार पौडेलसँग मृतकको अवैध सम्बन्ध थियो। पौडेलका श्रीमान विदेशमा छन् र पछिल्लो समय राम्रो सम्बन्ध छैन। मृतक बोहरा विदेशबाट फर्किएका व्यक्ति हुन्। दुईजनासँग विवाह गरे पनि डिभोर्स भइसकेको थियो। करिब 2-3 वर्षअघि फेसबुक मार्फत चिनजान भएका दुवैजना नजिकिएका थिए। तर पछिल्लो समय बोहराले फेसबुकमा आफ्नो फेक प्रोफाइल बनाएर विभिन्न पुरुषसँग कुराकानी गर्ने, गोप्य तस्बिरहरू पठाइदिने गरेको पौडेलले बयानमा बताएकी छन्। पछिल्लो समय फोटो सार्वजनिक गरिदिन्छु भनेर ब्ल्याकमेल गर्ने र सम्बन्ध राख्ने गरेको पाइएको छ। अनुसन्धानमा संलग्न एक अधिकृतले भने बोहराको क्रियाकलापबाट आजित भएको उनको बयान छ। बोहराले छोरीलाई पनि राम्रो नजरले नहेरेका कारण शव व्यवस्थापनमा आमालाई सहयोग गरेको हुन सक्ने अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले बताएका छन्।